नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको यस कार्यक्रम हामीहरूले खास गरी युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आज हामीसँग नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। रोहन गुरुङज्यूसँग खास गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका गतिविधि र समग्र वैदेशिक रोजगार व्यवसायहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् रोहन गुरुङज्यूलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ वैदेशिक रोजगार व्यवसायी सङ्घमा अहिले अध्यक्षको पदमा बसिरहनु भएको छ। खास गरी 1.5 महिनादेखि अध्यक्षको पदमा तपाईँ हामीले देखिरहेछौँ। तपाईँलाई कस्तो लाग्छ, हिजो विगतमा महासचिव र अहिले अध्यक्ष भइरहँदा केही पदमा त्यस्तो तात्विक भिन्नताहरू केही देख्नु भएको छ?
2 वर्ष महासचिव भएर कार्यरत रहेँ र अहिले अध्यक्षको पदभार सम्हालिरहेको अवस्था छ। र कतिपय विषयवस्तु व्यवसायका हितका निम्ति वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न गरिनुपर्ने विषयवस्तुहरू हिजो धेरै विषयवस्तुहरू अध्यक्षसँग चाहिँ सोध्नुपर्ने, उहाँको अनुमति अनुसार नै गर्नुपर्ने अवस्थाहरू रहेको थियो। अहिले सकारात्मक विषयवस्तुको कुराहरूमा आफूले कार्य समितिका साथीहरूलाई चाहिँ जानकारी गराएर चाहिँ मुभमेन्ट गर्नलाई अलिकति चाहिँ काम गर्नलाई चाहिँ सहजीकरण वातावरण चाहिँ रहेको चाहिँ महसुस भएको छ।
तपाईँ चाहिँ विगतमा 2 वर्ष महासचिव, अहिले अध्यक्ष भइसकेपछि तपाईँलाई वैदेशिक रोजगार व्यवसायी सङ्घमा आबद्ध भएका तपाईँहरूका संस्थाहरूले, त्यसपछि तपाईँसँग सहभागी भएका कतिपय वैदेशिक रोजगार व्यवसायीहरूले रोहन गुरुङ आएपछि वैदेशिक रोजगारमा निकै कायापलट हुन्छ भन्ने ठानेका थिए। त्यही अनुसार तपाईँलाई भोट दिए। यद्यपि तपाईँको कार्यकाल भर्खर सुरुवात छ, तपाईँका चाहिँ अब कार्यविवरणहरू, कार्यप्रगतिहरू त देखिँदै जालान्। सबभन्दा पहिला तपाईँले चाहिँ विगतमा वैदेशिक रोजगारमा भएका सिन्डिकेटहरूलाई हामी खारेज गर्छौँ भनेर चाहिँ अगाडि बढ्नु भएको थियो। चुनावमा पनि हामीले त्यो देखेका थियौँ। वैदेशिक रोजगारमा देखिएका अहिलेका सिन्डिकेटहरू के के हुन्, तपाईँको नजरले देख्ने कुराहरू के के हुन्?
लामो समयदेखि मलेसिया जाने कामदारहरूलाई आर्थिक भार पार्ने यो वान स्टेप सेन्टर र इमिग्रेसन सेक्युरिटी क्लियरेन्स जो जिएससीको नाममा दर्ता भएको अवस्था छ र भिएलएन पनि वान स्टेप सेन्टरसँग जोडेको विषयवस्तु छ। त्यसमा स्वास्थ्य परीक्षणको नाममा बायोमेट्रिक मेडिकल्स र माइग्राम्स यी विषयवस्तुहरू मलेसिया जाने कामदारसँग जोडिएका आर्थिक भार परेका विषयवस्तुहरू चाहिँ लामो समयमा महासचिव हुँदा पनि हामीले चाहिँ आवाज उठेर आएको अवस्था हो। र अहिले हामी निर्वाचित भए पश्चात चाहिँ पहिलो बैठकमा हामीले यी संस्थाहरूसँग जो जिएससी र चाहिँ ओएससीसँग चाहिँ आबद्ध भएका चाहिँ साथीहरू जो सञ्चालक छ उहाँहरू चाहिँ वैदेशिक रोजगार व्यवसायी पेसा व्यवसायमा पनि आबद्ध भएको चाहिँ देखियो। त्यो कारणले वैदेशिक रोजगार व्यवसाय सङ्घको निर्देशन र सङ्घले राखेका विरोधका विषय वस्तुको विरुद्धमा संलग्न भएको कारणले हामीले स्पष्टीकरण चाहिँ सोधेको अवस्था छ। उहाँहरूबाट उत्तर प्राप्त भएको अवस्था छ। त्यसलाई हामी चाहिँ अध्ययन गर्दैछौँ र के कस्तो खालको निर्णय गरेर अगाडि बढ्ने भन्ने विषय छिटै नै हामी चाहिँ एउटा निर्णयमा पुग्छौँ।
वैदेशिक रोजगारमा यतिखेर देखिएका तपाईँले भनेका यति मात्रै सिन्डिकेट हुन् कि समग्र वैदेशिक रोजगारमा कामदार पठाउने सिलसिलामा ठुला भनिएका केही व्यवसायीहरूको पनि सिन्डिकेट छ? यसमा अरू देख्नुहुन्छ केही सिन्डिकेट मलेसिया बाहेक अरू कुनै?
यसमा यस्तो जस्तो गामका नेपाल भन्ने जुन संस्थाले साउदी अरब, ओमान र बहराइनमा जाने कामदारको स्वास्थ्य परीक्षण र 11वटा मात्रै मेडिकल संस्थाले गरिरहेको अवस्थाहरू छ। र गामका नेपालको स्थापना भएको लगभग चाहिँ तपाईँको 20 वर्ष जतिको इतिहास रहेको अवस्था छ र गामका नेपाल को मेडिकल बिना चाहिँ साउदी, बहराइन र ओमानमा भिजा ननिस्किने जुन प्र्याक्टिसेसहरू छ त्यसलाई हामीले चाहिँ कूटनीतिक पहल मार्फत चाहिँ यो 11वटा संस्थाले मात्रै होइन कि नेपाल सरकारले मान्यता दिएका सबै स्वास्थ्य संस्थाहरूलाई चाहिँ मेडिकल गर्ने अधिकार दिनु पर्यो। र मेडिकल शुल्क पनि जुन बिचमा अहिले चाहिँ $10 फेरि एडमिनिस्ट्रेसन कस्ट बढाउने भन्ने हिसाबमा चाहिँ यो 2017 1 जनवरीबाट सुरुवातको कुराहरू आएको थियो, तर वैदेशिक रोजगार व्यवसाय सङ्घले यो विषयमा चाहिँ हामीले आडन लिएको कारणले यो इम्प्लिमेन्ट भएको अवस्था छैन।
तपाईँले वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने सवालमा ओएससी, आइएससी, भिएलएन, बायोमेट्रिक, त्यसपछि तपाईँले भनेको भर्खरै चाहिँ के अरे माइग्राम्स बाहेक अरू कुनै सिन्डिकेट देख्नुहुन्छ व्यवसायमा चाहिँ व्यवसाय गर्ने दौरानमा, जस्तो कामदार पठाउने सवालमा होस् अथवा चाहिँ कुनै ठुला म्यानपावरले, लिमिटेड म्यानपावरले सिन्डिकेट गरेर सानाले काम गर्न नपाएको त्यस्तो अवस्था छ कि छैन भने मैले?
माइग्राम्स यो वास्तवमा मैले चाहिँ मलाई त्यो लाग्दैन। ठुला व्यवसायी साना व्यवसायी भन्ने छैन, सबै व्यवसायीले समान रूपमा नेपाल सरकारबाट इजाजतपत्र प्राप्त गरेको अवस्था छ। जति आफूले चाहिँ बजार प्रवर्धनमा लगानी गर्छ त्यो अनुसार मागपत्र प्राप्त गर्ने विषयवस्तु हो। त्यो इन्टरनल बिजनेस पोलिसीको प्रिन्सिपलको कुराहरूमा आफ्नो संस्थाले त्यसको लागि चाहिँ कसरी अगाडि बढ्ने व्यापार व्यवसाय बढाउनको निम्ति। तर ठुलाले मात्रै गर्न पाउने अथवा सानोले नपाउने भन्ने विषयवस्तु त काहीँ पनि छ जस्तो लाग्दैन।
त्यस्तो छैन भनेपछि मार्केटमा त्यस्तो ठुलाले कुनै क्याप्चर गरेको त्यस्तो अवस्था होइन अहिले, फ्री कम्पिटिसनमा जान सकिन्छ।
कुनै पनि मेन पावरले कुनै पनि मुलुकको कुनै पनि कम्पनीको डिमान्ड चाहिँ आफू बाहेक अरूले गर्न नपाउने भन्ने खालको सिन्डिकेट भएको अवस्था छ र यदि हुनेवाला छ भने हामी त्यस्तो संस्थालाई कडा कारवाही गर्छौँ।
ठिक छ। अब तपाईँले कारवाही गर्न खोजेका जीएससी, भिएलएन र माइग्राम्सको कुरा गरौँ। तपाईँले जीएससीसँग स्पष्टीकरण सोध्नुभयो, उहाँहरूले केही उत्तर दिनुभएको छ। यसलाई मैले एउटा नबुझेको, सङ्घले कारवाही गर्दा उचित हुने हो अथवा राज्य स्तरबाट यसलाई हटाउनलाई पहल गर्नुपर्ने हो, यसमा अलिकति कन्ट्राडिक्सन देखियो, के भन्नुहुन्छ?
अब हाम्रो यो कार्य समिति आइसकेपछि हामीले स्पष्टीकरण सोधेका छौँ, उत्तर प्राप्त भएको छ र यदि सङ्घले यो संस्थालाई निलम्बन गर्ने अथवा साधारण सभाको बैठकबाट चाहिँ साधारण सभाबाट सदस्यबाट निलम्बन गर्ने, खारेजी गर्ने जुन निर्णय हुन्छ, यसले सङ्घबाट सदस्यबाट निकालेर केही फरक पर्दैन भन्ने खालको विषयवस्तु उहाँले सोचिराख्नु भएको छ भने त्यो अत्यन्त गलत हो। तर सङ्घको सदस्य बसिसकेपछि सङ्घको विधान, सङ्घको आचार संहिता मान्नुपर्छ भन्ने यो सङ्घको चाहिँ विधानअनुसार व्यवस्था भएको विषयवस्तु हो।
अब खास गरी तपाईँको चुनावी दौरानमा हामीले बढी मात्रामा सुनेको फ्री भिजा फ्री टिकटलाई पुनरावलोकन गर्नुपर्छ अथवा चाहिँ व्यवसाय मैत्री भएन अथवा कामदार मैत्री भएन जे भने पनि त्यो कुरालाई बढी चाहिँ नि फोकस गरेर तपाईँ चुनावमा आउनुभएको थियो, त्यसै अनुसार तपाईँले जित्नु पनि भयो। त्यसलाई अहिले 1.5 महिनाको अवधिमा कहाँ कहाँ के के गर्नुभयो, कस कससँग लबिङ गर्नुभएको छ अथवा त्यो कुरा पुनरावेचन हुने अवस्थामा छ या छैन, कस्तो छ?
यसमा वास्तवमा भन्नुपर्दाखेरि यो फ्री भिजा फ्री टिकट र 10,000 सेवा शुल्क अहिले राज्यलाई नै घाँडो भइरहेछ। उहाँहरू यसलाई स्ट्रिक्टली लागू गर्ने हिसाबमा लागौँ, व्यवसायले पेसा व्यवसाय गर्न नसक्ने अवस्था रहेको भन्ने विषयवस्तु उहाँले बुझिसकेको अवस्था छ। 10,000 सेवा शुल्क लिएर खाडीका विभिन्न मुलुकमा पुगेर, मलेसियाका विभिन्न सहरमा पुगेर व्यवसायले मागपत्र खोजेर ल्याएपछि जुन कामदार आपूर्ति गरिरहेछ, यो विषयवस्तुमा व्यवसायको खर्च हुँदो रहेछ। यो खर्चले उहाँहरूको कार्यालय व्यवस्थापन, कर्मचारी तलब भत्ता, बजार प्रबन्धनका विषयवस्तुहरूलाई समेट्न नसक्ने रहेछ भन्ने विषयवस्तु सरकारले अहिले बुझेको अवस्था छ जस्तो लाग्छ मलाई। तर यो निर्णय चाहिँ पुनरावलोकन गर्न अथवा संशोधन गर्न विभिन्न राजनीतिक पार्टीबाट नियुक्त भएर आउनुभएको मन्त्रीज्यूहरूलाई के गाह्रो भयो भने भोलि जनताको माझमा भोट माग्न जाँदाखेरि ती जनताले चाहिँ अब 10,000मा जान पाउने चिज जुन व्यवस्थालाई अब त्योभन्दा बढी रकम चाहिँ गर्दाखेरि जनताबाट अलिकति तिरस्कृत हुन्छौँ कि भन्ने विषयमा उहाँलाई चाहिँ अलि अप्ठ्यारो परिरहेको भन्ने जस्तो हामीले बुझेका छौँ।
त्यो हो कि तपाईँहरूबिच नै फाटो अथवा तपाईँहरूबिच दुई तिन गुट हुने, एउटाले फ्री भिजा फ्री टिकट हटाउँदा ठिकै हुन्छ भन्ने, एउटाले ठिकै लगाएकै ठिकै छ भन्ने खालको भएर पनि हो कि भन्ने जस्तो त्यस्तो हामीलाई आभास हुन्छ।
होइन,
यद्यपि म तपाईँलाई एउटा दृष्टान्त भन्न चाहन्छु। यसभन्दा अगाडि तपाईँले मन्त्रीज्यूलाई लक्षित गर्दै फेसबुकमा केही एउटा स्ट्याटस लेख्नुभयो, जुन स्ट्याटस मैले बुझेअनुसार व्यवसाय मैत्री थियो, अरू कुरा के थियो मैले जान्दिनँ, वैदेशिक रोजगार व्यवसाय मैत्री चाहिँ थियो त्यो स्ट्याटस। तर त्यसलाई चाहिँ तपाईँको अपोजिसनमा भएका, अझ भनौँ तपाईँको अहिले जुन तपाईँ प्यानलबाट निर्वाचित हुनुभएको छ त्यो प्यानलभन्दा बाहिर रहेको प्यानलबाट तपाईँले त्यो गरेको काम खराब हो, यस्तो गर्नु हुन्थेन भन्ने खालको कुरा सार्वजनिक भयो विज्ञप्ति मार्फत। त्यसले के इन्डिकेट गर्छ भने तपाईँले फ्री भिजा हटाउन खोज्दा मात्रै फ्री भिजा हट्दैन कि सम्पूर्ण व्यवसायको एउटै आवाज हुनुपर्छ कि भन्ने कुरा इन्डिकेट गर्छ, मान्नुहुन्छ?
उहाँले कसरी विज्ञप्ति निकाल्नुभयो त्यो त उहाँहरूले जान्नु, तर जुन मैले एउटा सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको विषयमा स्विडेन जाने नेपाली कामदारहरूलाई जुन 10,000 सेवा शुल्कमा पठाउनु भन्ने खालको निर्णयको विषयवस्तुसँग जोडेको विषयवस्तु, तर अहिले एकजना व्यवसायीले एउटा 185 जनाको त्यो बेरी पिकर छ, एउटा फलफुल टिप्ने काममा सामान्य पढलेख भएका हाम्रा बेरोजगारी दाजुभाइहरू दिदीबहिनीहरू जान सक्ने 2,14,000 तलबको चाहिँ जुन मागपत्र ल्याएको थियो, 5 महिनासम्म चाहिँ सेवा शुल्क नतोकिँदा ती स्विडेनमा भनेपछि व्यवसायले समयमा कामदार पठाउन सकेन र 2,14,000 तलब हुने मुलुककोबाट मागपत्र ल्याउन ती व्यवसायले धेरै प्रयास गर्नुभयो, धेरै समय त्यहाँ पुगे, धेरै खर्चहरू गरे, तर अहिले लास्टमा आएपछि एकजनाबाट 10,000 मात्रै चाहिँ लिएर पठाऊ भन्ने खालको
त्यो भनेको स्विडेनमा भनेर यो चाहिँ तपाईँलाई अफिसियल्ली विभागले भन्यो अथवा मन्त्रालयले कसले भन्यो?
यो चाहिँ प्रबन्धन बोर्डकोमा एउटा चाहिँ व्यवसायले लिन पाउने प्रबन्धन खर्च तथा सेवा शुल्क तोक्ने एउटा उपसमिति छ र त्यो उपसमितिमा 11 जना चाहिँ सदस्य रहेको बोर्ड बैठक बसेपछि र तत्कालीन अवस्थामा चाहिँ सङ्घका निवर्तमान अध्यक्षले त्यो बैठकको चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो। जेठ महिनामा चाहिँ 2074 सालको जेठ भनेपछि लगभग 2 महिना अगाडि
त्यसमा सङ्घको हस्ताक्षर छ त्यतिखेर
त्यसमा 10,000 सेवा शुल्क पठाउनमा चाहिँ उहाँले सहमति जनाउनु भयो भन्ने खालको कुराहरू आए स्विडेनको लागि र मैले
स्विडेनको लागि भनेको त्यतिखेरको निवर्तमान, अहिलेको निवर्तमान अध्यक्षले स्विडेन पठाउनलाई 10,000मा हामी पठाउन सक्छौँ भनेर त्यतिखेर हस्ताक्षर गर्नुभएको रहेछ।
त्यो कुरा देखियो। त्यो हुँदाखेरि र तर अहिले वर्तमान अवस्थामा जस्तो कि म अध्यक्षमा आइसकेपछि 2 वर्ष जब टेकबहादुर गुरुङजीले 10,000 सेवा शुल्कको निर्णय गर्नुभयो, खाडी लगायतको जो 20-30 हजार तलब पाउने ठाउँमा 10,000 सेवा शुल्क लिएर पठाऊ भन्ने कुरामा व्यवसायी सङ्घले चाहिँ यो अव्यवहारिक हो भनेर हामी विरोध भनिएको थियो।
त्यसमा खाडी र मलेसिया मात्रै भनिएको थियो त्यतिखेर, पछि स्विडेनको कुरा पनि आयो।
र अहिले स्विडेनको पनि चाहिँ जुन निर्णय हुँदाखेरि अब वैदेशिक व्यवसायी सङ्घले नै त्यसमा सहमति जनाएको कुरा दुःखद जुन निर्णयहरू देखियो, त्यसमा मैले बोल्दाखेरि सायद उहाँले गरेको हस्ताक्षर अथवा सहमतिका विषयवस्तु बाहिर व्यवसायी माझमा आउने अवस्थाहरू भए सायद उहाँले के कस्तो बुझाइमा गर्नुभयो त्यो त उहाँले नै बुझ्ने कुरा हो। तर आम व्यवसायी साथीहरूले जुन हस्ताक्षर अथवा जुन सहमति गरेको विषयमा अलिकति चाहिँ व्यापक रूपमा चाहिँ उहाँप्रति चाहिँ अलिकति विरोधका कुराहरू आयो होला, त्यसलाई चाहिँ अलिकति मिलाउनको लागि उहाँलाई विज्ञप्ति निकाल्नु परेको अवस्थाहरू हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले जुन स्ट्याटसमा मन्त्रीज्यूलाई लक्षित गर्दै केही कुरा लेख्नु भएको थियो त्यो चाहिँ तपाईँको एङ्गलबाट निकै जायज र व्यवसायीको लागि भलो हुने खालको कुरा थियो।
होइन, त्यो निर्णय चाहिँ यस्तो हो वास्तवमा भन्दाखेरि वैदेशिक रोजगार राज्यलाई आवश्यकता हो कि होइन, पहिलो एक नम्बर कुरा राज्यले क्लियर गर्नुपर्ने कुरा। यदि वैदेशिक रोजगार अहिलेको अवस्थामा वैदेशिक रोजगारको आवश्यकता हो भने वैदेशिक रोजगार क्षेत्रभित्र देखिएका समस्याहरूलाई कसरी निराकरण गर्ने र व्यवसायको हकहितमा पनि होस् र कामदार मैत्री पनि होस् भन्ने विषयवस्तुलाई निर्णय गरेर जानुपर्छ। स्विडेनको विषयवस्तुमा वैदेशिक रोजगार आवश्यकता हो कि होइन, युरोपको मागपत्र हाम्रो नेपाली युवाहरूको लागि आवश्यकता हो कि होइन, 2,15,000 14-15 हजारको तलबमा युरोप मुलुकमा हाम्रो नेपाली रोजगारी पाउनुपर्ने अवस्था जुन सिर्जना भएको छ त्यो आवश्यकता हो कि होइन भन्ने विषयसँग जोडेको विषयवस्तु हो। सायद मन्त्रीज्यूलाई कति भर्खरै आउनुभएको छ, उहाँलाई अलिकति स्पष्ट नबनाएका होलान् कतिपय कर्मचारी साथीहरूले, त्यहाँ रहिरहेका साथीहरूले पनि। त्यो हुँदाखेरि उहाँलाई के भयो भने 10,000मा निर्णय भइसकेको छ, 10,000भन्दा म बढी जान सक्दिनँ भन्ने कुरा अलिकति चाहिँ उहाँलाई त्यो फिल भयो होला। तर गरिएको त खाडीको छ राष्ट्र मलेसियाको लागि हो र त्यो विषयवस्तुमा त्यसलाईमा चाहिँ स्विडेन पनि त्यसरी जोडेर जाँदाखेरि अब स्विडेन लगायतका छिमेकी राष्ट्रहरू युरोपका अन्य मुलुकहरूमा व्यवसायले मागपत्र लिएर आउनलाई व्यवसाय प्रोत्साहित हुने अवस्था रह्यो कि रहेन त?
त्यसमा स्विडेनलाई पनि हालियो। तर हामीले बाहिरबाट हेर्दा के देखिन्छ भने वैदेशिक रोजगार व्यवसायभित्र एकता छैन, जसले गर्दा चलखेल गर्न खोज्नेहरूले निकै ठाउँ पाउँछन् भन्ने चाहिँ देखिन्छ। त्यो हो, तपाईँ स्वीकार्नुहुन्छ? एकता चाहिँ देखिँदैन नि, किनकि तपाईँले कुनै काम गर्न खोज्नुहुन्छ भने तपाईँको विपक्षी भनिनेहरूले जसरी पनि बाजो हाल्न खोजेपछि त तपाईँको सङ्घ, तपाईँ अध्यक्ष त सफल हुन त अप्ठ्यारो हुन्छ। के भन्नुहुन्छ यसमा? एकता त त्यस्तो छैन।
मैले यसलाई त्यो एङ्गलबाट सोचेको अवस्था छैन।
ए राइट।
हरेक विषयवस्तुमा जुन चिज म अध्यक्षको हैसियतले देख्छु, यो व्यवसायको हितमा छ, यो वैदेशिक क्षेत्रको हितमा छ, यो कामदार मैत्री छ, कामदार अझै सुरक्षित हुन्छन् भन्ने एङ्गलमा वैदेशिक व्यवसायी सङ्घको नेतृत्व मैले गरिरहेको अवस्थामा मैले सोचिरहेको एङ्गलका विषयवस्तु अगाडि बढ्दाखेरि मैले चाहिँ के सोचेँ भने व्यवसायी साथीहरू अथवा कोही कोही व्यक्तिले सङ्घले गरेको विषयवस्तुलाई टिका टिप्पणी गरेको हामी चाहिँ उहाँलाई सल्लाहकारको भूमिका उहाँले निभाइराख्नु भएको छ भन्ने हिसाबमा हामी त्यसरी लिइरहेको अवस्था छ, हामीले आएको छ।
भने सकारात्मक रूपमै लिनुभएको छ तपाईँले। ठिक छ, अब यो फ्री भिजा फ्री टिकटकै कुरामा कुरा गर्दाखेरि तपाईँहरूको एउटा सोलुसन होला नि त, राज्यसँग माग हुँदाखेरि त सोलुसन पनि पक्कै हुन्छ। यस्तो यस्तो भयो भने चाहिँ फ्री भिजा फ्री टिकट भन्ने जुन यो शब्दावली छ यसलाई चाहिँ सर्ट आउट कटआउट जे भनौँ त्यो गरेर आगामी दिनमा अगाडि जान सकिन्छ भन्ने तपाईँहरूसँग केही त्यस्तो रोड म्यापहरू होला, के गर्यो भने चाहिँ राम्रो हुन्छ भनिदिनुहोस् न।
हामीले चाहिँ वास्तवमा के भन्न खोजेको भन्दाखेरि यदि रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध गराएको छ निःशुल्क, कामदार टिकट निःशुल्कमै जान्छ। त यदि रोजगारदाता कम्पनीले हवाई टिकट उपलब्ध गराएको छैन भने र कामदार आफै टिकट काटेर म 20-22 हजारको टिकट काटेर यो कम्पनीमा यतिको सम्मको तलब म आफै जान्छु भन्दाखेरि उहाँलाई किन रोक्ने त हामीले भन्ने सङ्घको लामो समयदेखि हामीले राखेको कुरा यो एक नम्बर कुरा। दोस्रो नम्बर कुरा जुन सेवा शुल्कको कुरा छ, बजारमा कुनै चिज चाहिँ प्रडक्ट सेल गर्दाखेरि त्यो कम्पनीले त्यो वस्तु उत्पादन गर्दाखेरि के कति आर्थिक लगानी गरेको छ र के कति जनशक्ति र एभ्री वेजेस र मेटेरियल्सको क्यालकुलेसन गरेर नै मूल्य निर्धारण हुने हो।
क्यालकुलेसन हुन्छ।
भनेपछि यसलाई कि चाहिँ वान मन्थ स्यालेरी सिस्टममा जाउँ, यदि रोजगारदाता कम्पनीले यहाँका वैदेशिक रोजगार व्यवसायी इजाजत पत्रवाला संस्थालाई चाहिँ सेवा शुल्क उपलब्ध नगराएको खण्डमा कामदारको पहिलो महिनाको तलब बराबरको रकम सेवा शुल्क बापत व्यवसायले लिन पाउने व्यवस्था गरौँ। अब यसलाई कि चाहिँ यो टिकट र चाहिँ सेवा शुल्कको कुरालाई चाहिँ एउटै बास्केटमा हालेर गोलमटोलमा चाहिँ मिक्सअप गरेर जाने हो भने सरकारले दुई लाइनमा चाहिँ निर्णय गरिदिएको भयो। वैदेशिक रोजगारीमा जाने कामदारलाई लागेको के कति रकम लागेको हो त्यसको सकल रसिद कामदारको हातमा दिनुहोस्। मेरो अफिसमा उदाहरणको लागि मेरो अफिसमा 20,000मा चाहिँ कतारको चाहिँ राम्रो कम्पनी आइरहेछ, अरू कुनै साथीको अफिसमा 50,000को चाहिँ त्यही खालको तलबमा 50 ले चाहिँ अरूले 75 लाग्छ भन्छ भने उसले जहाँ सस्तो भेट्छ त्यही मेन पावर मार्फत जान्छ र तिरेको रकमको रसिद उसले पाउँछ र भोलि भनेको काम तलब सेवा सुविधा नपाउँदाखेरि फर्केर आउनु परेको अवस्थामा उसले त्यो प्रमाणसहित उसले आफ्नो क्षतिपूर्ति दाबी गर्न मिल्ने अवस्था हुँदाखेरि
भनेको रसिद लिन्छ भनेको अहिले चाहिँ रसिद दिने सिस्टम छैन व्यवसायमा।
अहिले 10,000को रसिद दिइरहेको छ व्यवसायी साथीहरूले।
जस्तो फ्री भिजा फ्री टिकटमा पठाएका कामदारको विवरण नबुझाएको भन्दै कारवाही गर्न खोजिएका म्यान पावर कम्पनीहरूलाई तपाईँले के भन्नुहुन्छ? उनीहरूको कारवाहीको भागीदार हुन योग्य छन् अथवा चाहिँ सरकारले जबरजस्त गरायो अथवा सरकारको नियम मान्नुपर्छ?
फ्री भिजा फ्री टिकटकै विषयवस्तुलाई लिएर चाहिँ आन्दोलनहरू भए, सहमतिहरू भए, निर्णय भएको छ, माइनर भएको छ, निर्णय एउटा दराजमा थन्काएर राखिएको अवस्था, इम्प्लिमेन्ट भएको छैन, त्यही विषयवस्तुलाई कोट्याएर फेरि कारवाही गर्नु भन्ने विषयवस्तु चाहिँ यो चाहिँ अव्यवहारिक हो।
तर चिठी त गइसक्यो, व्यवसाय त डराइरहेछन् यतिखेर।
यो विषयमा जस्तो कि धेरै साथीहरूले चाहिँ बुझाएको अवस्था छ, जे विवरण छ अवस्था त्यही विवरण बुझाएको अवस्था, कतिपय साथीहरूले चाहिँ भुलवश अथवा छुटेर अब कतिपय साथीहरू बजार प्रबन्धन गर्न बाहिर गएको अवस्थामा चाहिँ नबुझाएका होलान्, के होलान्, तर विभागले विवरण सम्बन्धी जुन यो विषयवस्तुलाई लिएर व्यवसायलाई आतङ्कित गराउने खालको प्रक्रिया प्रवृत्ति अवलम्बन गरेको पाइएको खण्डमा हामी विभागसँग बसेर कुरा गर्छौँ र फ्री भिजा फ्री टिकटको जुन सम्बन्धी परिपालना भए नभएको भन्ने विषयमा चाहिँ वैदेशिक विभागले पहिला श्रम तथा रोजगार मन्त्रालयको महाशाखा लगायत सचिवज्यू मन्त्रीज्यूहरूसँग चाहिँ हामीसँग भएको सहमतिको फाइल पल्टाएर पढ्न म महानिर्देशकलाई अनुरोध गर्न चाहन्छु। तत्पश्चात के कसरी चाहिँ यो व्यवसाय पेसा व्यवसायलाई व्यवस्थित गर्न फ्री भिजा फ्री टिकटका विषयवस्तुहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा बल्ल चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
वैदेशिक रोजगारीको क्षेत्रमा के देखिन्छ भने झन्डै 25-30 वर्षदेखि खाडी र मलेसिया बाहेक नेपाली कामदार त्यति धेरै गएको चाहिँ देखिँदैन। तपाईँ अहिले वर्तमान व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको कार्यकालमा नयाँ गन्तव्य खुलाउन केही पहल गर्ने योजना छन् अथवा यिनै नै कुराहरूलाई व्यवस्थापन गर्दै तपाईँको 2 वर्ष बित्छ?
अहिले साइपानको नयाँ मागपत्रहरू प्राप्त गरेको व्यवसायी आफैले निजी लगानीमा ल्याएर छ। माल्टाका रिक्वायरमेन्टहरू आइरहेका अवस्था छन्। स्विडेनको मैले अघि नै भनिसकेको अवस्थाहरू छ। अब पोल्यान्ड कामदार पठाउनलाई व्यवसायी साथीहरूले चाहिँ लगभग 2 वर्ष अगाडिदेखि कामदार पठाइरहेको अवस्था छ। नयाँ गन्तव्य मुलुक खोज्ने भन्ने विषयको कुरामा चाहिँ के हो भन्दाखेरि कुनै विकसित मुलुकमा कुनै कम्पनीमा कामदार गए पश्चात त्यो करार सकिएपछि त्यो कामदार सही सलामत आफ्नो देशमा फर्किन्छ भन्ने एसुरेन्स के हो, ग्यारेन्टी के हो भन्ने कुरा त्यो विकसित मुलुकको राज्यले नेपाल सरकारलाई सोधिएको विषयवस्तुहरू छन्। यहाँ तपाईँलाई जहाँसम्म लाग्छ थाहा भएको विषय होला, धेरै वर्ष अगाडि अमेरिकाबाट लगभग एउटा मागपत्र ल्याएको थियो व्यवसायीले, एसुरेन्स त्यही खोजियो। 2 साल 3 साल काम गरेपछि त्यो कम्पनी छोडेर त्यतैतिर चाहिँ पलायन नहुने भन्ने एसुरेन्स के हो त राज्यको, तिम्रो देशको सरकारको एसुरेन्स के हो, त्यो खोजिरहेको अवस्था छ भने राज्यले एसुरेन्स गर्न सकेको खण्डमा हामीले राज्यले यदि नयाँ गन्तव्यको चाहिँ मागपत्र चाहिँ मा केही सहजीकरण नीतिगत रूपमा सहजीकरण गरिदिनुहोस्, हामी आफै आफ्नै लगानीमा गएर मागपत्र हामी खोजेर ल्याउँछौँ।
त्यो खोजिरहेको छ अहिले,
हामी अमेरिका पठाउनको लागि, क्यानाडा पठाउनको लागि, विभिन्न मुलुकहरूमा पठाउन, विकसित मुलुकहरूमा पठाउन, जस्तो उदाहरणको लागि जापानमा गएका प्रशिक्षित कामदार अहिले 2-3 हजार चाहिँ प्रशिक्षित कामदार भागेर चाहिँ शरणार्थी बनाएर चाहिँ देशको नै बदनाम गरिरहेको अवस्था छ।
जसले गर्दा जापान अहिले रोकिरहेको छ।
जापानको चाहिँ अहिले चाहिँ लगभग शून्य जस्तै भइसक्यो जापानका प्रशिक्षित कामदार लिन त्यहाँका चाहिँ कम्पनीहरूले। भनेपछि यी विषयवस्तुहरू चाहिँ विकसित मुलुकमा कामदार पठाउनको लागि नयाँ गन्तव्य मुलुक खोज्नको लागि हामी आफै खोज्छौँ, तर सरकारले नीतिगत रूपमा एसुरेन्स गर्ने भन्ने कुरा त्यो देशको सरकारले खोजेको एसुरेन्स सरकारले यहाँको सरकारले गर्न सक्यो भने विकसित मुलुकको चाहिँ व्यवसाय हामी आफ्नै निजी लगानीमा हामी मागपत्र लिएर आउँछौँ, नीतिगत रूपमा उहाँले चाहिँ व्यवस्थापन गरिदिनु पर्ने विषयवस्तु।
तपाईँले चुनावको दौरानमा के भन्नुभएको थियो भने सङ्घलाई एकदम डिजिटलाइज गराउँछु, इम्प्लोइमेन्टको एउटा पोर्टल छुट्टै खडा गर्छु, त्यसपछि तपाईँले चाहिने वैदेशिक रोजगारलाई प्रविधि मैत्री भनौँ न बनाउँछु भन्ने कुराहरू आएका थिए।
मैले बोलिहालेँ, तपाईँले सङ्घले जुन हामीले घोषणापत्रमा आन्तरिक व्यवस्थापनका विषयवस्तुहरूलाई हामीले एउटा पार्टमा अगाडि बढाइरहेको अवस्था छ अहिले।
हजुर।
त्यो आन्तरिक व्यवस्थापनको विषयवस्तुमा चाहिँ सङ्घले आफ्नै भवन निर्माण गर्नको लागि हाम्रो लगभग अहिले जुन सम्बन्धित नापी कार्यालयबाट चाहिँ नक्साको विषयवस्तुमा लगभग हाम्रो चाहिँ एप्रुभ भइसकेको अवस्था छ र अहिले इन्जिनियरले त्यही अनुसारको हाम्रो भवनको नक्सादेखि सबै जुन कानुनी प्रक्रियाका कुराहरूमा अलमोस्ट हाम्रो सकिएको अवस्था छ।
भनेपछि प्रक्रियागत रूपमा अगाडि गइसक्नुभयो।
र हामी अहिले सङ्घको भवन चाहिँ I think यो दसैँ घटस्थापना को दिनमा चाहिँ हामीले शिलान्यास गर्ने भन्ने हिसाबमा हामी कार्य समितिमा अहिले छलफल भइरहेको अवस्था छ। र अर्को कुरा तपाईँले जो वैदेशिक रोजगार जाने कामदार र मेन पावर व्यवसाय बिचको डाइरेक्ट कनेक्ट गराएर बिचका बिचौलिया जो अवैधानिक एजेन्टहरूले धेरै समस्यामा पारेको विषयवस्तुलाई व्यवस्थित गर्नलाई अहिले पोर्टलको चाहिँ लगभग हाम्रो चाहिँ सफ्टवेयर अगाडि बढी बनिसकेको अवस्था छ। र अहिले हामीले चाहिँ केही सीमित साथीहरूलाई चाहिँ एउटा युजर नेम पासवर्ड दिएर त्यो युज गरेर त्यसमा कहाँ डिफल्ट कहीँ देखिन्छ कि भन्ने कुरामा हाम्रो चाहिँ इन्टरनल वर्कआउट भइरहेको अवस्था छ।
त्यसले कामदारलाई चाहिँ के फाइदा हुन्छ? त्यसले
यसमा यस्तो छ, जस्तो वैदेशिक रोजगारमा जाने कामदारहरू जो काठमाडौँमा मेन पावर व्यवसायी को कार्यालयमा जो विभिन्न एजेन्ट मार्फत चाहिँ मध्यस्थकर्ता प्रयोग गरेर आउनु परेको अवस्थाहरू छ। अब आफ्नै गाउँघरमा रहेर यदि आफूसँग इन्टरनेटको पहुँच छ र आफूसँग चाहिँ कम्प्युटरको सिप दक्ष छ र भर्न जान्छ, उहाँहरूले सिधै भर्न सक्नुहुन्छ। जोसँग इन्टरनेटको चाहिँ पहुँच छैन ती भाइहरूले टेलिफोन मार्फत हाम्रो नाफेको कल सेन्टरमा फोन गरेर चाहिँ आफ्नो 5-7 वटा विवरण, पासपोर्ट नम्बर, आफ्नो जिल्ला र कुन काममा जान लागेको त्यो विवरण चाहिँ हाम्रो नाफेको कल सेन्टरको स्टाफले नै फिलअप गरिदिन्छ। त्योपछि अब त्यो डाटा त्यहाँ आइसकेपछि
बिचौलिया हुने भएन।
मेन पावर व्यवसायले डाइरेक्ट मागपत्र प्राप्त भएपछि हामी सिधा फोन गर्छौँ कामदारलाई, जो वैदेशिक रोजगार जान इच्छुक युवाहरूलाई, र उहाँहरू सिधा सम्पर्क गर्न खोजेको मेन पावर व्यवसाय र हाम्रो बेरोजगार युवाहरू बिच र बिचका बिचौलियाहरू हामी विस्थापित गर्छौँ।
ठिक छ। अब हामीलाई यो पनि भनिदिनुहोस्, तपाईँले आगामी दिनमा गर्न खोजेका तपाईँका केही योजनाहरू छन् होला पक्कै पनि। तपाईँ अहिले जम्मा 1.5 वर्ष के अरे 1.5 महिना मात्रै भयो सङ्घमा निर्वाचित भएको, अथवा अझ भनौँ सङ्घको अध्यक्ष भएको, अबका दिनहरू कसरी बित्लान्?
चुनौतीहरू धेरै छन्, समस्याहरूका डुङ्गुर धेरै छन्। जहाँसम्म लाग्छ यो 2 वर्षको समयमा हामीले धेरै विषयवस्तुहरूलाई चाहिँ ट्र्याकमा ल्याएर चाहिँ अगाडि बढ्नलाई चाहिँ हामी सफल हुन्छौँ।
हस्, thank you, हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।